यो मानववादी पार्टी हो, यो जातिवादी पार्टी होइन। यदि जातिवादी पार्टी भएको भए म आज खस आर्यबाट यति धेरै राईहरू, यति धेरै
श्रम संस्कृति पार्टी एउटा यो देश निर्माण गर्ने अभियानको महासङ्ग्रामको लागि चाहिँ अगाडि बढेको एउटा सहयात्रीको एउटा यात्रामा लागेका तपाईँ हामी सबैजना श्रमदान।
आवाज गर्ने प्रखर नेत्री माननीय श्री अम्बिका देवी सङ्ग्रौला उपस्थित हुनुभएको छ। उहाँलाई आफ्ना मन्तव्य राखिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछु।
अभिवादन। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी, जय हर्कबाद। श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यूलाई उच्च सम्मान र हार्दिक नमन गर्दै आज यस पुण्यभूमिमा उपस्थित भएको छु म पनि। र यस पुण्यभूमिमा उपस्थित भइरहँदा मलाई धेरै भाषण त मलाई गर्न आउँदैन, त्यही पनि हामी काम गर्ने मान्छे, श्रमदान गर्ने मान्छे, हामी श्रममा विश्वास गर्ने मान्छे, हामी भाषण बहस पैरवी भन्दा पनि सभा सम्मेलन भन्दा पनि श्रम गर्छौँ, श्रमदान गर्छौँ। त्यो भएर मलाई धेरै लामो भाषण चाहिँ गर्न आउँदैन, त्यही पनि म कोसिस गर्नेछु। मैले बोलेका केही शब्दहरू त्रुटि हुन गएमा माफी पनि चाहन्छु। यस श्रमदान स्थलमा उपस्थित हुनुभएका मैले मान्नुपर्ने मान्यजनहरू, अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यस स्टेजमा रहनुभएका उपस्थित हुनुभएका सम्पूर्णमा मैले एकमुष्ट सम्बोधन गरेँ। सम्बोधन गर्दा सबैलाई हार्दिक नमन गर्दै हार्दिक माटोप्रतिको जुन एउटा माया छ सुबलाई थाहा छँदैछ। म प्रतिनिधि सभा सदस्य अम्बिका देवी सङ्ग्रौला झापा जिल्ला प्रतिनिधित्व गर्छु र समानुपातिक सांसद श्रम संस्कृति पार्टीको खस आर्य क्लस्टरबाट धेरैले चिन्नु पनि हुन्छ होला। र महिला सशक्तिकरण केवल नारा मात्र नभई समृद्ध, न्यायपूर्ण र समतामूलक समाज निर्माणको आधार स्तम्भ हो भन्न चाहन्छु। र सर्वप्रथम म खस आर्य क्लस्टरबाट भएको हुनाले सुरुमा त म खस आर्यकै कुरा गर्न चाहेँ। श्रम संस्कृति पार्टीलाई एउटा राईको पार्टी, जातिवादी पार्टी भनिन्छ, यसलाई नै म चिर्दै आजको यस मन्तव्यमा मैले सुरुवात गरेँ। यो मानववादी पार्टी हो, यो जातिवादी पार्टी होइन। यदि जातिवादी पार्टी भएको भए म आज खस आर्यबाट यति धेरै राईहरू, यति धेरै अरू समुदायहरू काम गर्ने, श्रमदान गर्ने, आफ्नो जीवन आहुति दिएर श्रमदानमा जिलोद्यान दिने श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई छोडेर म एउटा खस आर्यबाट किन लानुहुन्थ्यो त? यो कहिल्यै पनि जातिवादी होइन, यो मानववादी हो। यसले त एउटा फुटेको समाजलाई विभिन्न राजनीतिक दलले, विभिन्न धर्मले, विभिन्न पार्टीले, विभिन्न जातिले चाहिँ फुटाएको एउटा समाजलाई चाहिँ एकीकरण गर्दै एउटा पूर्वको मनलाई पश्चिमको मनसँग साटेर पूर्वको मन तन धनलाई एक ठाउँमा बाँधेर धरानबाट श्रमदान स्थल सुरु भएको श्रम, जन्मेको श्रम अहिले दार्चुलासम्म पुगेको छ। यसलाई कसैले पनि बिर्सिनु हुँदैन, यसलाई कसैले पनि मनन गर्नुपर्छ। हामीले धेरै गल्ती कमी कमजोरीहरू देख्यौँ र एउटा कुरा मैले भन्नु चाहेँ, म अब अलिकति बोल्न त त्यति धेरै आउँदैन। मेरो जिल्ला चाहिँ मेरो जन्मस्थान तेह्रथुम जिल्ला, फेदाप गाउँपालिका 5 मा मेरो जन्म भएको हो र यो झापा जिल्लाको कमल गाउँपालिका 2 मा मेरो वासस्थान छ र अहिले संसदीय यात्राको धरान हुँदै अहिले काठमाडौँको भक्तपुरमा बसिरहेको छु। यस श्रम संस्कृति पार्टीमा आबद्ध हुने सम्पूर्ण श्रमदातालाई फेरि पनि भन्न चाहन्छु, यो जातिवादी होइन, यो श्रम र श्रमदानलाई चाहिँ अग्रपङ्क्तिमा लगेर एउटा फुटेको समाजलाई जुटाउँदै एकीकरण गर्दै हाम्रा श्रद्धेय अध्यक्षज्यूले चाहिँ हामीलाई आजसम्म यहाँसम्म डोर्याउनु भयो। श्रमदान गर्दा म कुनै पद, कुनै प्रतिष्ठा, मान सम्मानको लागि म यो श्रमदानमा आएको थिइनँ, तर मैले एकल लामो समयसम्म सङ्घर्ष गरिरहँदा उहाँले चाहिँ एउटा समाजका विकृति र विसङ्गति विरुद्ध चाहिँ आवाज बोलिरहँदा उहाँलाई साथ दिने मान्छे कोही थिएन र एउटा समाजमा हरेक किसिमका द्वन्द्व, हिंसा, हत्याहरू हुन्छन्, त्यसको बारेमा बोल्ने कोही पनि थिएन। त्यही भएर उहाँले गरेको स्थानीय तहको निर्वाचनमा चाहिँ उहाँलाई निर्वाचित गराएर, एज अ भोटरको रूपमा निर्वाचित गराएर म एउटा श्रमदानमा उहाँको श्रमदान अभियानमा जोडिएको हुँ। मलाई कुनै पदको लोभ थिएन, मलाई कुनै प्रतिष्ठा मान सम्मान मलाई चाहिएको थिएन। एउटा निरन्तर रूपमा उहाँले चलाएको श्रमदानमा म आजसम्म श्रमदाता भन्न रुचाउँछु। म कुनै ठुलो समानुपातिक पदमा, सांसदको पदमा रहे पनि म आफूलाई चाहिँ ठुलो मान्छे कहिल्यै मान्दिनँ। जबसम्म यो धरती रहन्छ, जबसम्म एक मुठी सास रहन्छ, तबसम्म उहाँलाई म यस श्रम संस्कृति पार्टीलाई सम्मान गर्नेछु र यस श्रम संस्कृति पार्टीमा रहनेछु भनेर विगतदेखि नै म प्रतिबद्धता गर्दै आइरहेको छु भन्नु चाहेँ। र हामी केवल व्यवस्थापन गर्ने के हो, इमान्दार, निष्ठावान र देशभक्ति दलहरूले एउटा महिला चाहिँ कस्तो भन्दा महिला हामी राजनीतिक क्षेत्रमा अलिक कम छौँ, महिलालाई चाहिँ एउटा उपपद मात्रै दिइन्छ, प्रमुख पदमा दिइँदैन। महिलालाई इमान्दार, निष्ठावान र देशभक्ति दलहरूले महिलालाई जित्ने सम्भावना भएका ओडा र पालिका प्रमुखको टिकट दिनुपर्छ। चुनाव अत्यधिक खर्चिलो बन्दै गएको छ, जसका कारण आर्थिक रूपमा आत्मनिर्भर नभएका सक्षम महिलाहरू प्रतिस्पर्धाबाट पछि हट्छन्। राजनीतिमा एउटा योगदान र योग्यता भएको व्यक्तिलाई चाहिँ राजनीतिक क्षेत्रमा ल्याउनुपर्छ। राजनीतिमा महिलाको सहभागिता, घरको श्रमको बाँडफाँड हुनुपर्छ र एउटा घरबाट नि एउटा घर परिवारले नि महिलालाई चाहिँ हामी महिलाहरू राजनीतिमा किन कम छौँ भन्दाखेरि हाम्रो घर परिवारबाट राजनीति क्षेत्रमा आउनको लागि धेरै हामीलाई चुनौतीहरू हुन्छन्। एउटा श्रीमान, एउटा छोराछोरी, एउटा देशको, एउटा देश विदेशीका युवाहरूले आफ्नो श्रीमान पनि विदेशमा भएको र एउटा गाउँको एउटा घरको सबै जिम्मेवारी काँधमा भएको हुनाले हामी राजनीतिमा कम छौँ। तर राजनीतिमा अब हामी महिला आउनुपर्छ। स्थानीय तहको निर्वाचन हुँदैछ, यस स्थानीय तहमा चाहिँ हामी महिलाले चाहिँ बाक्लो सहभागिता देखाउनुपर्छ। महिला राजनीतिमा सहभागिता भएको श्रमको सम्मान बाँडफाँड हुनुपर्छ। र अहिले यो जुन पनि हाबी भएको छ, धर्मका नाममा, जातका नाममा, पार्टीका नाममा जुन हामीलाई फुटाउने यो समाज छ, यसलाई चिर्नलाई यो श्रम संस्कृति पार्टीको जन्म भएको छ। कुनै विशुद्ध बिना स्वार्थ एउटा एकल सङ्घर्ष गरेर आउनुभएको हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई हामीले हातेमालो गर्दै, श्रमदान गर्दै, मानव साङ्लो बनाएर चाहिँ हामी अघि बढिरहेका छौँ। अझै बढ्नुपर्छ र 753 पालिकामा चाहिँ 753 पालिका सातै प्रदेश र नेपाल अधिराज्यभरि चाहिँ हामी श्रमदान मार्फत चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुपर्छ र श्रम संस्कृति पार्टीलाई चाहिँ एक नम्बरको पार्टी बनाउनुपर्छ भन्दै सानो भनाइ यहीँ राख्दछु। जय माटो, जय देश, जय हर्कबहादुर।
धन्यवाद। श्री समीर तामाङज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र सञ्चालकज्यू। आजको श्रम संस्कृति पार्टी झापाको बृहत हातेमालो पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू, श्रम संस्कृतिको यो महाअभियानमा आफू स्वयं सहभागी हुनका लागि र यो देशलाई अब मैले पनि केही योगदान गर्नुपर्छ र त्यो दिनका लागि तयारी छु भनेर आज नै तपाईँहरू पार्टी प्रवेश र पार्टीको सदस्यता लिनुहुने तमाम हाम्रा अगुवा श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक नमस्कार, जय माटो। आज अत्यन्तै खुसी लागेको छ। झापा 5 मा हिजो म चुनावमा उठिरहँदाखेरि तपाईँहरूले धेरैजनाले मलाई भन्ने गर्नुभएको थियो, पक्कै पनि झापा 5बाट चाहिँ विजय हुनुहुनेछ भन्ने धेरैजनाले आशा पनि गर्नुभएको थियो। समीर तामाङ, तपाईँहरूले यो बुझ्नुभएको छैन छ होला कि मैले चाहिँ नि हारेको हो, तर मैले हारेको होइन, जितेको छु, हो कि होइन? आज 3 करोड नेपालीहरूले चिन्न सकेको छ र झापा 5 का 9333 जनाले आज प्रतिनिधि सभाको लागि चाहिँ मलाई अनुमोदन गरेकै हो, प्रथम मात्रै नभएको हो कि होइन? आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ आज मात्र यस श्रम संस्कृतिको महाअभियानमा प्रवेश गर्दै जाँदाखेरि आज विभिन्न प्रकारको तपाईँहरूले हाम्रा अगुवा श्रमदाताहरूबाट तपाईँहरूले विभिन्न खालको है उहाँहरूको अभिव्यक्तिहरू, उहाँको विचार सुन्नुभएको छ। म तपाईँहरूलाई अलिकति फरक प्रकारको विचार अलिकति मैले प्रस्तुत गर्न चाहन्छु। श्रम संस्कृति पार्टी एउटा यो देश निर्माण गर्ने अभियानको महासङ्ग्रामको लागि चाहिँ अगाडि बढेको एउटा सहयात्रीको एउटा यात्रामा लागेका तपाईँ हामी सबैजना श्रमदाताहरू हौँ। जस्तो धरानबाट म उदाहरण दिन चाहन्छु, आज मात्रै हामी धरानबाट यात्रा गरेर आयौँ। धरानबाट यात्रा गर्दै आउँदाखेरि कोही चाहिँ यहाँनिर बाइकबाट आए, कोही गाडीबाट आए, कोही बसको गाडी चढेर आए, तर अन्तत हामी यही ठाउँमा आइपुग्यौँ, हो कि होइन? हो, आज हामी सबैजना त्यो यात्रामा उठेका छौँ। त्यो यात्रा गर्ने क्रममा हामीलाई त्यो यात्राको हामी सँगसँगै हिँड्दै गर्दाखेरि तपाईँहरूलाई एउटा चिज भान हुन सक्छ। यो कुरा मैले तपाईँहरूलाई अहिले नै जानकारी गराउन चाहन्छु। तपाईँ हामीले जब घरमा एउटा तरकारी पकाउँछौँ, मिठो तरकारीको परिकल्पना गर्छौँ, तर मिठो तरकारीको परिकल्पना गर्दै जाँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ कि कहिले हामीले चिल्लो चिप्लो पनि हामीलाई चाहिन्छ, जस्तो तेल, हो कि होइन? त्यो तेल किन चाहियो त भन्दाखेरि त्यो हाम्रो तरकारी नडोडोस् भनेर हो। त्यो तरकारी हामीले पकाउँदै गर्दाखेरि त्यहाँ डोड्छ भनेर हामीले चाहिँ त्यो चिल्लो तेल जस्तो चिल्लो पनि हामीलाई चाहिन्छ, हो कि होइन? अब एउटा श्रमदान श्रम संस्कृति पार्टीको एउटा हामीले महायात्रा गर्दै जाँदाखेरि कहिलेकाहीँ अलिक चिप्लो चिप्लो मान्छे पनि भेटिन्छ, हो कि होइन? त्यसको मतलब तपाईँले यो नसोच्नु कि यो त चिप्ले रहेछ, एकदम बाटो कुरा गरेर चिप्ल्याउने खालको रहेछ, यो मान्छे त घातक हो क्या भनेर तपाईँले नसोच्नु होला। किन भन्दाखेरि चिप्लो पनि आवश्यकै पर्छ। हेर्नुहोस्, अब हामीलाई कहिलेकाहीँ के हुन्छ भने अलिकति है, अलिकति तपाईँको आलु जस्तो सबैतिर मिल्ने पनि छ। अब तरकारी पकाउँदैछु, अब आलुलाई हेर्नुहोस् न, जेसँग पनि मिल्छ। यो त कस्तो खालको मान्छे रहेछ, यता पनि मिल्छ उता पनि मिल्छ जता पनि मिल्छ भन्छ। तर त्यो आलुको महत्त्व तरकारी पकाउँदै जाँदाखेरि तपाईँहरूले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो मिल्ने खालको मान्छे पनि तपाईँले भेट्नुहुनेछ। त्यस्तै गरेर तपाईँले अलिकति पानी हाल्दा छ्वाँ गर्ने खालको पनि आउँछ आवाज, तातिएको रहेछ यो त एकदम भन्ने हुन्छ। त्यो खालको पनि तपाईँ हामीले चाहिँ त्यो खालको मान्छे पनि पाउन सक्छौँ। भनेदेखि अलिकति पिरो मान्छे पनि हुन्छ। फेरि अब खोर्सानी हामीले खान्छौँ, खोर्सानी किन खानु पर्यो त भन्दाखेरि खोर्सानी अलिकति टोक्दा कडाप्प टोक्दाखेरि पिरो हुन्छ, तर पिरोको टेस्टले हामीलाई अझ हाम्रो तरकारी मिठो बनाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो महायात्रामा तपाईँहरू सहभागी हुनुभएको छ। यो हाम्रो श्रम संस्कृतिको देश बनाउने अभियानको यात्रामा तपाईँहरू चाहिँ सहभागी हुनुभएको छ। सहभागी बन्दै जाँदा हामी कहाँ विभिन्न सहकर्मी साथीहरू जोडिँदै जाँदाखेरि कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ, होइन यो देश बनाउँछु भनेर आएको मान्छे आज यो के सुन्दैछु कस्तो लाग्दैछ भनेर तपाईँहरू अलिकति पनि विचलित नहुनुहोस्। किन भन्दाखेरि सबै खालको मान्छे र सबै खालको मान्छेसँग फरक फरक गुण भएको मान्छे जोडेर नै हामी यो देश निर्माण गर्न सक्छौँ। र त्यो अभियानमा चाहिँ तपाईँहरू निरन्तर लागिराख्नको लागि पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न ठाउँमा देखेका छौँ है, विभिन्न खालका मान्छेहरू हुन्छन्। एउटा शरीर त हाम्रो अङ्गहरूले फाल्टो फाल्टै तरिकाले काम गर्छ भने एउटै मान्छेमा सबै गुण तपाईँ हामीले खोजेर भेटिँदैन आदरणीय श्रमदाताजीहरू। त्यस कारणले गर्दाखेरि ती फरक फरक प्रकारका श्रमदाताजीहरूलाई जोडेर हामी यो देश बनाउने अभियानमा छौँ। त्यस कारणले गर्दाखेरि अब यो देशमा मात्र तीन खालको पार्टीहरू रहने देखिन्छ। एउटा विदेशी शक्तिको गुलाम गरेर यो देशमा स्थापित हुन चाहन्छ, अर्को भ्रष्टाचार गरेर देशको आज स्रोत साधन लुटेर चाहन्छ भने एउटा शक्ति भनेको श्रम र श्रमदान अनि यो देशलाई मेरो पनि खाँचो छ भनेर आफ्नो श्रम र पसिनाले आज सिर्जित गर्न चाहने आज ती पार्टी छन्। तिनवटा पार्टीमा तपाईँ कुन पार्टी जोड्न चाहनुहुन्छ? 1 नम्बर कि 2 नम्बर कि 3 नम्बर? सबैजनाले 3 नम्बर पार्टी नै रोजेका छौँ र त आज यत्रो ग्राउन्डमा हामी सबैजना भरि भरौ परेका छौँ। त्यसकारणले म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अलिकति पनि हताश निराश नहुनुहोस्। हाम्रो पार्टीको स्टार्टिङ फेजदेखि हामी सुरुवातदेखि लागिरहेका छौँ। हामी सबैजनाले यो श्रम संस्कृति पार्टीको आज चाहिँ नि अभियानमा जोडेर विभिन्न जिम्मेवारीहरू लिएर हामी काम गर्न सक्छौँ। त्यसकारणले गर्दा हाम्रो जिम्मेवारीहरूलाई पालना गर्दै सबैजनाले आफ्नो ठाउँबाट योगदान दिँदै अगाडि बढ्दै हामी जानुपर्छ र तपाईँ हाम्रो सबैजनाको एक जय माटो।
माटो। धन्यवाद। हाम्रा पार्टीका केन्द्रीय महासचिव श्री समीर तामाङज्यू आफ्नो शुभकामना मन्तव्यको निमित्त पुनः यहाँहरू।